हेलो साथीहरू, नमस्कार। आज चाहिँ नानीहरूको कसार हल्दी मेहेन्दीको दिन, कसार बाट्ने दिन पनि। अनि कसार बाट्नको लागि दियो कलासहरू सबै पूजा गर्नु पर्दो रहेछ। सबैजना भेला भएको छौँ। ड्याडी, मम्मी, हामी जम्मैजना। मेरो नानी, हाम्रो नानीको पनि व्रतबन्ध हो भनेदेखि मेरा अरू तिनजना भाइहरू, ठुलो दाजुको दुईटा छोरा, म दुईटा छोरा अनि कान्छो दाजुको एउटा गरेर जम्मै, अनि मेरो नानी गरेर चारजना। अनि बहिनीको हल्दी मेहेन्दी नै हो बहिनीको चाहिँ, उसको पनि गुनी उचेलो दिने हो, त्यही भएर। अनि हल्दी यहाँ अहिले चाहिँ कसार बाट्नको लागि सबैजना हाम्रा परिवार, हाम्रा पट्टिका हाम्रा परिवार, दिदी भिनाजुदेखि लिएर काका, अरू दिदीहरू होइन, अनि कान्छी भाउजूको दिदी बहिनी, माते, पिताश्री सबैजना भेला भएको छौँ। मामा, जम्मैजना, अब ठुलो भाउजू, ठुली भाउजूको पनि मामा, आमा, सबैजना फ्यामिली जम्मैजना भेला भएर चाहिँ होइन, कसार बाट्नको लागि विधि गर्दै हुनुहुन्छ। पण्डितले पढिदिँदै हुनुहुन्छ थोडा। अनि त्यो विधिलाई चाहिँ हामी पनि त्यहाँ फलो गर्दैछु। के के गर्नुपर्ने, यता गर उता गर भनेको फलो गर्दै गर्दै होइन, हामी दुईजना के जति बोकेर बसेका छौँ उता पर। अनि सबैजना यहाँ चाहिँ अब के के पढिराख्नु भएको छ अहिले, पुरोहितले के के भन्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। अब त्यो पढिसकेपछि चाहिँ कसार बाट्नको लागि त्यो एक, I mean like कसार भुट्नको लागि, कसार बाट्ने पिठो भुट्नको लागि चाहिँ त्यो कराईमा हाल्नु पर्दछ। कराई तताइराखेको छ, लु अब चाहिँ हाल्न थाल्यो कराईमा। अनि अब भुट्न लागि नै बेला हुन लाग्यो। पहिला चाहिँ साना केटाकेटीहरूले भुट्न स्टार्ट चाहिँ गर्नु पर्दो रहेछ। अनि त्यहाँबाट चाहिँ मदर, आमाहरूले भुट्नुपर्छ अरे। छोराछोरी कसको, कुन छोराछोरीको व्रतबन्ध हुन लागेको, ती छोराछोरीका आमाहरूले भुट्नु पर्दो रहेछ। त मलाई त थाहा पनि थिएन, आज फर्स्ट टाइम गरेको भन्दा नि हुन्छ कसार बाट्ने काम त। अनि अब हाम्रा आफ्नो घरमा पर्दा त फर्स्टै टाइम। यहाँ डेडी पनि देखिँदै हुनुहुन्छ, नानीको डेडी, मेरो हस्बेन्ड। अनि उसमा भुट्न थालेको, कसार भुट्दैछौँ हामी। सानो दिदी पनि भुट्दै हुनुहुन्छ, अरू दिदीहरू बहिनी पनि भुट्दैछ, माइली हाम्री पद्मा। अनि अरू देवी दिदी आइपुगेकै थिइनँ, यमुना कता हराई। अनि यहाँ सबैजना भेला भएका छौँ हामी। झन् चाहिँ ऊ कान्छी भाउजूमा भिडियो गर्दै हुनुहुन्छ, म पनि भुट्दैछु त्यहाँभित्र, अलिअलि अलिअलि भुट्दैछु हो। सबै शान्ति दाजुहरूदेखि लिएर जम्मैजना आउनुभएको छ। कान्छी भाउजूका दिदीहरू पनि जम्मैजना, जम्मै दिदी बहिनीहरू आउनुभएको छ उहाँ। अनि आमा उहाँ देखिँदै हुनुहुन्छ, मेरी आमा पनि हुनुहुन्छ यहाँ। अब म भुटिरहेको छु भिडियो, सानो दिदी पनि त्यहाँ उयो गर्दै हुन्छ, कान्छी काकी भुट्न सघाउँदै हुनुहुन्छ। उता हाम्रो कान्छी भाउजू, ठुली भाउजू भिडियो गर्न व्यस्त छन्। हाम्रा कान्छी भाउजू, ठुली भाउजूहरू चाहिँ अब उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू पनि आउँछन् होला यहाँ भुट्नलाई, किनभने आमाहरूले भुट्नुपर्छ अरे भन्दै थिए क्लियरली। अनि हाम्रो बुवा, यहाँ बुवा पनि हुनुहुन्छ, भिनाजु, सबैजना भेला भएर ऊ नानीहरू त्यो चारजनाको व्रतबन्धे नानीहरू पनि त्यतै उभिरहेका छन्। बहिनी त्यहाँ कहाँ लाटिँदैछ हाम्रो बहिनी, यता चाहिँ ऊ भाउजू आउनुभयो, अब ठुली भाउजू आउँदै हुनुहुन्छ जस्तो देख्दैछु। कता हो? ए आमा के भन्दै हुनुहुन्छ, म चाहिँ भुट्दैछु। उता उता काल दिदी आउनुभयो जस्तो। कुन दिदी हो? काल दिदी नै? ए होइन, माल दिदी हुनुहुँदो रहेछ पर, ठुली भाउजूको माल दिदी। अब चाहिँ ठुली भाउजू आउनुभयो, गर्नु भनेर दिएँ होइन। अनि भुट्दैछौँ अब। ऊ त्यो सिन्काले चाहिँ अलिक डढ्दो रहेछ, अनि त्यसले गरेको एकदमै रमाइलो है पलहरू। यस्ता पलहरूलाई चाहिँ कलेक्ट गरेको छु मैले, त्यही भएर खुसी लागेछ।